2081 साल साउनको महिना, सरल वाचन गरिरहेछु, माइक आदि छैन। राशिफल मन परे पुरा सुन्नुहोला, एउटा लाइक अवश्य नै गरिदिनुहोला। सुरु गरे भन्नलाई लय कविताकै, बाह्रै राशि क्रमशः छ एक हप्ताकै ठ्याक्कै। आज पर्यो चन्द्र मेषको एकादश भएर, साथमा शनि कुम्भमा छन् शिरको रोग लिएर। भोलिदेखि बाह्रौँ हुँदा राहुसँगै बसेका, खर्च बढी हुन जाला माग्ने घर पसेका। पर्सि पनि विवाद पर्ने बाह्रौँ राहु अरिष्ट, आइतबार त शिरमा आए भइयो निकै वरिष्ठ। सोमबार खुसी हुने मिठो राम्रो खबर, मङ्गलबार दुई गयो विवाद शत्रु थर थर। आज वृष राशिको दशम चन्द्र परेको, पितृसुख व्यापार भइयो सफल गरेको। भोलि भए एकादश राहु आई सँगै बस, हात्ती घोडा सवारी थोत्रिएर कुना पस। पर्सि आउला गएको धन नसोचेको ठाउँबाट, आइता सोम धोका छ नयाँ काम नआट। भौम बुध शिरमा डुब्नु पर्ला खिरमा, हप्ता मध्यम वृषको खुसी छायो तिरमा, खुसी छायो सबै तिरमा। भौम बुध शिरमा डुब्नु पर्ला खिरमा, हप्ता मध्यम वृषको खुसी छायो सबै तिरमा। बिहिबार मिथुनको आयो भाग्य चम्केर, नवम चन्द्र आफ्नै घरमा शनि गम्केर। विदेश यात्रा धन प्राप्ति सबैतिर उन्नति, यसै साता मिथुनको होला सुप्रगति। अन्त्यतिर दशम हुँदै एकादश बन्नाले, लगाएमा अझ राम्रो रत्न शुभ पन्नाले। आठौँ चन्द्र टेके कुम्भ गई बसे शनि साथमा, आठौँ चन्द्र टेके कुम्भ गई बसे शनि साथमा। बहिनी र दिदीको घरपट्टि केही पिर माथमा। पर्सि भोलि र अनि नवम भए भाग्य चम्केर आयो, सोम बुध सुख हुने गुमेको धन फिर्ता पायो। प्रेम प्रेमी दाम्पत्य सुख हुन्छ जीवन, जागिर र विद्या सफल आफन्तको मिलन। शुक्र शनि आठौँ हुँदा चन्द्र शत्रु दुई दिन, आइत सोम नवम भए भाग्य आयो एकैछिन। 12 मङ्गल शुक्र आए शिरको रोग निको भो, दशम चन्द्र दिन्छन् फल मान्य घर फिर्नुभो। एकादश हुँदाखेरि शुभै शुभ बुधबार, विदेश व्यापार आर्थिक नाफा सबै भयो वार पार। शिरको पीडा दिइरहलान् शिरमा केतु हुनाले, छैटौँ चन्द्र मामातिर हानि शत्रु बढ्नाले। भोलि पर्सि सातौँ हुँदा अध्ययन अनि अध्यापन, रोजगारी विद्या प्राप्ति खुसी हुन्छ चङ्गा मन। आइता सोम आठौँ हुँदा नराम्रो आयो खबर, भौम बुध नवम हुँदा चन्द्र भाग्य लिए, भौम बुध नवम हुँदा चन्द्र भाग्य लिएर। पञ्चम चन्द्र शनि एकादश गनी केतु गए फनफनी, पैसा र रुपियाँ कमायो कनी कनी तिर्नु पर्यो छनछनी। विद्या र रोजगार प्रशस्त हुन गो खुसी भयो मन पनि, 12 शुक्र शनि आकस्मिक भनी यात्रा नसोचे पनि।
सातौं चन्द्र लिएर आउँछन् खुसी बार सोम आइत। मङ्गलबार पर्यो नसोचिकन जानु ससुराली कि माइत। बुधबार पर्यो आशौच खबर चिन्ता पर्यो बेसरी। हप्ता मिश्रित छ तपाई तुलाको नआत्तिनु त्यसरी। परे चौथा चन्द्र शनि गर बसे कुम्भ राशिमा। परे चौथा चन्द्र शनि गर बसे कुम्भ राशिमा। परे चौथा चन्द्र शनि गर बसे कुम्भ राशिमा। हुन जान्छ मातृ कष्ट अनि दुःख गाउँबासीमा। घर सर्नु कोठा गाउँ अति टाढा पर्ने हिँड्नु पर्ने हुनेछ। परे चन्द्र चौथा शनि गर बसे कुम्भ राशिमा। हुन जान्छ मातृ कष्ट अनि दुःख गाउँबासीमा। घर सर्नु कोठा गाउँ अति टाढा हिँड्नु पर्ने हुनेछ। आज सोच्नु मनमा चन्द्र चौथो भइकन सबै यो गति बुनेछ। भोलि पर्सि पाँचौँ हुन गए चन्द्रमा मनमा आनन्द प्राप्त। धन विद्या र पुत्र सुख खुसी पाई हुन्छ रोग समाप्त। बार आइत सोम शत्रु बढे कुरा काट्ने भए नराम्रो। मङ्गल बुध अनि पछि सबै विद्या जागिर राम्रो। तेस्रा चन्द्र शनि राहु चौथा भएर बस्दा आठौँ सला बढी हुने खुसी झनै माथि हुने भो। शुक्र शनि हुँदा चौथा अल्छ्याइ गएर खस्दा। धनुराशि। तेस्रा चन्द्र शनि राहु चौथा भएर बस्दा आठौँ सला बढी हुने खुसी माथि हुने अल्छ्याइ गएर खस्दा। शुक्र शनि हुँदा चौथा गाउँ घरमा विवाद। रवि सोम पञ्चमले पुत्र जागिर प्राप्त भयो निर्विवाद। मङ्गलबार भए चन्द्र छैटौँ शत्रु बढेर। बुधबार बढ्यो विद्या सन्तान सुख झन बढेर। मङ्गलबार भए चन्द्र छैटौँ शत्रु बढेर। बुधबार बढ्यो विद्या सन्तान सुख झन गढेर। मकर राशि। दोस्रो चन्द्र धन मन सबै आउँछन् लिएर दिन। भोलि पर्सि तृतीय हुनको बन्धु बान्धव चिन। सोमबार निकोर्सी परतिर यात्रा आकस्मिक भो। हानि हुन्छ रवि सोम दिन छन् बच्नु पुकार्नु प्रभु। हानि हुन्छ रवि सोम दिन बच्नु पुकार्नु देव शनि प्रभु। भौम बुध शनिसँग पञ्चम भएर चन्द्र विद्या सुख अरू पनि सबै बढ्ने छन् 10मा 15। साता राम्रो मकर तिम्रो बढ्ने छन्। साता राम्रो मकर तिम्रो छैन त्यति नराम्रो। हुँदैछन् अन्त्य साढे साती मकरको कुम्भ हो घर हाम्रो। शिरमा कुम्भ राशि। शिरमा परे चन्द्र हेर कुम्भ राशि आफै भो। खुसी मन धेरै हुने घाटा दूर नाफै भो। दोस्रा हुन्छन् भोलिदेखि पर्सिसम्म धनागम। आइत सोम भौम बुध व्यापार बढेर जागम। मीन राशि। मीन राशिलाई शिरमा राहु बाह्रौँ चन्द्र परेको। आज हानि दण्ड पर्ने व्यापार निकै झरेको। भोलि जान्छन् चन्द्र शिरमा दुःख दूर हुने भो। पर्सि आउँछन् पाहुना मिनको धनले छानु छुने भो। आइत सोम द्वितीय मनको इच्छा पुरा। मङ्गल बुधबारतिर विशेष होला कुरा, मङ्गल बुधबारतिर विशेष होला कुरा। हवस्, धन्यवाद। अर्कोपल्ट फेरि साप्ताहिक राशिफल, कवितात्मक राशिफल लिएर उपस्थित हुन्छु। बिदा पाउँ। यहाँहरूलाई मन परेमा एउटा लाइक गरिदिनु होला। धन्यवाद। यहाँहरूको दिन अत्यन्तै सुखमय भएर बितोस्।